नमस्कार, यहाँलाई स्वागत छ आजको मेरो यस भिडियोमा। आज म तपाईहरुलाई विशेष गरी नेपाल सरकार कार्यविभाजन नियमावली 2074 मा उल्लेख गरिए बमोजिम नेपाल सरकारका 21 वटा मन्त्रालयको काम, कर्तव्य अथवा अधिकार जेसुकै भनौँ हैन, मन्त्रालयले गर्ने कामको बारेमा भिडियो लिएर आएको छु। यो चाहिँ विशेष गरी लोकसेवा आयोग तयारी गर्नका लागि र अन्य तयारी नगर्नेहरूका लागि पनि एकदमै धेरै इम्पोर्टेन्ट छ, किनभने कुन मन्त्रालयले के के काम गर्छ भन्ने कुरा हामीले हचुवाको भरमा धेरै बोल्ने गर्दछौँ। तर म आज तपाईँहरूलाई ठ्याक्कै देखाउने छु कि कुन मन्त्रालयले के के काम गर्छ। आजको मेरो पहिलो पार्टमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कार्य भनेर उल्लेख गरेको छु। यस्तै यहाँनिर 21 वटा मन्त्रालयको कामहरूको बारेमा म तपाईँलाई 21 वटा पार्टमा भिडियो लिएर आउनेछु। सबै भिडियोलाई हेरिदिनु होला र त्यस पछाडिदेखि तपाईँले बोल्दाखेरि कुन मन्त्रालयले के काम गर्छ ठ्याक्कैसँगले बोल्नु होला। यसका अब सुरु गरौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका जम्मा जम्मी यो के अरे 2074 नेपाल सरकार कार्यविभाजन नियमावली 2074 को दफा 2 मा चाहिँ के अरे मन्त्रालयको कामको बारेमा, कार्य विभाजनको बारेमा उल्लेख गरिएको छ। त्योमध्ये प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका 48 वटा कामहरूको बारेमा यहाँ उल्लेख गरिएको छ। म तपाईँलाई क्रमैसँग भन्छु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मन परेमा लाइक पनि गरिदिनु होला। पहिलो नम्बरमा छ मन्त्री परिषद सम्बन्धी। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको 1 नम्बरको काम भनेको मन्त्री परिषदसँग सम्बन्धित सम्पूर्ण काम कारबाही कसले गर्दछ, यस कार्यालयले गर्ने गर्दछ। त्यस पछाडि अर्को नम्बरमा छ नेपाल सरकार कार्यविभाजन तथा कार्य सम्पादन नियमावलीको तर्जुमा र कार्यान्वयन। जुन यो कुन मन्त्रालयले के कार्य गर्ने भन्ने एउटा विभाजन गर्छ नि, हो यो गर्ने एउटा अधिकार पनि के छ त भन्दाखेरि नियमावलीको तर्जुमा र कार्यान्वयन गर्ने काम पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्ने गर्दछ। त्यस्तै गरी अर्को छ नेपाल सरकारको मन्त्री परिषदको निर्णयको कार्यान्वयन र अनुगमन। सबै मन्त्री परिषदको एउटा क्याबिनेटको बैठक हुन्छ, हो त्यो बैठकमा निस्केका निर्णयहरूको कार्यान्वयन गर्ने काम र कार्यान्वयन भइसके पश्चात त्यो कार्य भएको छैन भनेर चाहिँ अनुगमन गर्ने काम पनि यही मन्त्री परिषदको कार्यालयले गर्दछ। त्यस्तै गरी अर्को छ नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन पनि केले गर्दछ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले गर्दछ। त्यस्तै गरी अर्को छ प्रचलित कानुन बमोजिम प्रमाणीकरण गर्नुपर्ने विषयहरू पनि कसले गर्दछ भन्दाखेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि प्रमाणीकरण गर्नुपर्ने कुराहरू पनि यही कार्यालयले गर्दछ। त्यस्तै गरी सङ्घीय विधेयकहरू भयो, अध्यादेशहरू भयो, नियम अनि निर्देशिकाहरू, आदेश, निर्देशिका र कार्यविधि सम्बन्धी सम्पूर्ण काम पनि कसले गर्छ त भन्दाखेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्ने गर्दछ। त्यस्तै गरी द्विपक्षीय अथवा बहुपक्षीय सन्धि सम्झौताहरूको समझदारी र सहमति र कार्यान्वयनको अनुगमन गर्ने काम पनि यही कार्यालयले, यही प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्ने गर्दछ। त्यस्तै गरी अर्को छ सङ्घीय शासन प्रणाली, सङ्घको एउटा शासन प्रणाली कस्तो बनाउने भन्ने कुरा र अन्तर प्रदेश सम्बन्धी कार्य, विभिन्न प्रदेशहरूको चाहिँ के अरे हरेक कुराहरू हुन्छ नि, ती सम्पूर्ण काम पनि कसले गर्दछ भन्दाखेरि प्रधानमन्त्री कार्यालयले गर्दछ। त्यस्तै गरी अर्को छ प्रधानमन्त्रीको सम्पर्क र सञ्चार है, एकदम इम्पोर्टेन्ट छ है, सबै हेर्नु होला। प्रधानमन्त्रीले के के कार्य गर्दछ, उसको कार्य विभाजन कसरी गरिएको छ, प्रधानमन्त्रीको अधिकारका क्षेत्रहरू अथवा प्रधानमन्त्रीले के के गर्छ भन्ने कुराहरू यहाँ एकदम मजाले म बुझाउँछु। 48 वटा छन्, मैले यहाँ 20 वटा उल्लेख गरिसकेको छु, फेरि म लेखेर तपाईँलाई देखाउँछु, सबैजनाले हेर्नु होला है, पढ्ने नपढ्ने सबैको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ। त्यस्तै गरी अर्को छ प्रधानमन्त्रीको निर्देशनको कार्यान्वयन। प्रधानमन्त्रीले विभिन्न ठाउँमा निर्देशन दिने गर्नुहुन्छ, प्रधानमन्त्रीले यो गर्ने त्यो गर्ने अथवा चाहिँ हरेक कुराहरू हुन्छ नि, हो त्यो प्रधानमन्त्रीले दिएको निर्देशनको कार्यान्वयन पनि यही प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्ने कार्य अन्तर्गत पर्दछ। त्यस्तै गरेर छ भ्रष्टाचार विरुद्धको नीति बनाउने, योजना बनाउने तथा त्यसको कार्यान्वयन गर्ने काम पनि गर्दछ। त्यस्तै गरेर राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय सम्बन्धी, राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयसँग सम्बन्धित सम्पूर्ण काम, जस्तै त्यसमा त्यो कर्मचारीहरू घटाउनेदेखि लिएर त्यो चाहिँ पारिश्रमिकका कुराहरू हुन्छन्, हरेक कुराहरू छन् नि, ती सम्पूर्णको पनि अधिकारको क्षेत्र कसकोमा पर्दछ अथवा कसले कार्य गर्दछ भन्दा यही कार्यालयले गर्दछ। त्यस्तै गरेर अर्को तपाईँले देख्न सक्नुहुन्छ सङ्घीय संसदको अधिवेशनको आह्वान र अन्त्य। यो अधिवेशन भनेको चाहिँ तपाईँको वर्षमा दुई पटक कम्तीमा बस्ने गर्दछ अधिवेशन। एउटा हाम्रो व्यवस्थापिकाको बैठक हुन्छ नि, सांसदहरू बस्ने, हो त्यो अधिवेशनको आह्वान गर्ने काम र चाहिँ यसको अन्त्य पनि गर्ने काम यही कार्यालयले गर्छ। अर्को छ संवैधानिक परिषद। संवैधानिक परिषद भनेको यसले चाहिँ नि प्रधान न्यायाधीश, न्यायाधीशहरू भयो, संवैधानिक निकायका प्रमुख र सदस्यहरू लगायतका विभिन्न महत्त्वपूर्ण चाहिँ पदमा नियुक्ति गर्ने काम संवैधानिक परिषदले गर्दछ। यो पनि यसैको अधिकार, यसैको कार्यालयको काममा पर्दछ। त्यस्तै गरी अर्को छ लोकसेवा आयोग। लोकसेवा आयोगसँग सम्बन्धित पनि यसैले हेर्दछ। अनि राष्ट्रिय मानवाधिकार आयोग भयो, त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनि राष्ट्रिय योजना आयोग पनि, र अर्को छ लगानी बोर्डको पनि कसले गर्दछ भन्दाखेरि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले। त्यस्तै गरी नेपाल सरकारको अल्पकालीन र दीर्घकालीन नीति, आवधिक योजना र रणनीतिको तर्जुमा सरकारले विभिन्न समयका लागि पञ्चवर्षीय, त्रिवर्षीय आवधिक योजनाहरू बनाउने गर्दछ, विभिन्न स्ट्राटेजी बनाउने गर्दछ। त्यसको चाहिँ के अरे तर्जुमा गर्ने काम, त्यसको एप्रुभ गर्ने काम अनि त्यसको इम्प्लिमेन्टेसन गर्ने काम अथवा त्यसको कार्यान्वयन गर्ने, अनुगमन गर्ने र त्यसको चाहिँ इभ्यालुएसन गर्ने काम, मूल्याङ्कन गर्ने काम पनि यसै कार्यालयले गर्दछ। त्यस्तै गरी अर्को रहेको छ मुलुकको राजनीतिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था, शान्ति सुव्यवस्था, राष्ट्रिय सुरक्षा, त्यस पछाडि भने कूटनीतिक गतिविधिहरू, प्रशासनिक गतिविधिहरूको बेला बेलामा आवधिक रूपमा चाहिँ के अरे जानकारी लिने काम र त्यसको निर्देशन र त्यसको कोअर्डिनेसन गर्ने काम पनि कसले गर्छ? यसले गर्छ। देशमा भएका समसामयिक परिस्थितिहरू हरेक कुराहरूको चाहिँ के अरे आवधिक रूपमा, आवधिक भनेको एउटा निश्चित समय समयमा चाहिँ के अरे जानकारी लिने काम पनि कसले गर्छ त भन्दाखेरि यही कार्यालयले गर्ने गर्दछ। त्यस्तै गरी अर्को छ शासकीय प्रबन्ध अनि सुशासनको प्रवर्धन गर्ने काम हैन, अनि र प्रशासनको चाहिँ सुधार गर्ने काम पनि कसले गर्छ? यही कार्यालयले गर्ने गर्दछ। त्यस्तै गरी मानवाधिकारको संरक्षण गर्ने काम भयो, प्रवर्धन गर्ने काम, समन्वय गर्ने काम र प्रतिवेदन बनाउने काम पनि यही कार्यालयले गर्दछ। अर्को रहेको छ राष्ट्रिय तथा अन्तर्प्रदेशीय विकास आयोजनाहरूको नतिजा व्यवस्थापन भनेको छ। देशव्यापी रूपमा सञ्चालन हुने राष्ट्रिय आयोजनाहरू भयो, एउटा प्रदेशले मात्र नहेर्ने भयो, अन्तर्प्रदेश स्तरका आयोजना, विकास आयोजनाहरू हुन्छन्, ती आयोजनाहरूको नतिजाको चाहिँ के अरे म्यानेजमेन्ट गर्ने काम पनि यसैले गर्दछ। त्यस्तै गरी गैर सरकारी संस्थाहरूको नियमन सम्बन्धी मापदण्ड। अब सरकारी संस्थाहरूका त आफ्ना आफ्ना चाहिँ तपाईँको माथिल्ला मन्त्रालयले विभाग, विभागले निकायहरू हेर्ने एउटा चाहिँ के अरे एउटा पद, एउटा श्रृङ्खला हुन्छ। तर यी गैर सरकारी संस्थाहरू हुन्छन्, यिनीहरूको नियमन कसरी गर्ने त भन्ने सम्बन्धी पनि मापदण्ड यसै कार्यालयले बनाउने गर्दछ। त्यस्तै गरी प्रधानमन्त्री केन्द्रीय विपद सहायता कोष सञ्चालन है, विपद कोष चाहिँ के अरे भवितव्य हुन सक्ने विपद, बाढी पहिरो यस्ता चाहिँ ठुल्ठुला भूकम्प, ज्वालामुखी जस्ता विपदबाट आइपर्न सक्ने चाहिँ के अरे घटनालाई चाहिँ न्यूनीकरण गर्न अथवा राहत उपलब्ध गराउनका लागि प्रधानमन्त्री विपद सहायता कोष सञ्चालन पनि यसै कार्यालयले गर्ने गर्दछ। त्यस्तै गरी अदालतको फैसलाको कार्यान्वयन गर्ने र अनुगमन गर्ने। अदालतले चाहिँ के अरे देशको चाहिँ समसामयिक कुरा अथवा भनौँ अदालतले गरेका ठुला ठुला निर्णयहरूको कार्यान्वयन गर्ने काम पनि र यसको अनुगमन गर्ने काम पनि प्रधानमन्त्री कार्यालयले गर्ने गर्दछ। त्यस्तै गरी महान्यायाधिवक्ताको कार्यालय र सरकारी वकिलको सम्पर्क निकाय। महान्यायाधिवक्ता भनेर चाहिँ तपाईँको सरकारको प्रमुख कानुनी सल्लाहकारको रूपमा बुझिन्छ। त्यस्तै गरी सरकारी वकिलको चाहिँ के अरे वकिलको सम्पर्क निकायको रूपमा पनि यो कार्यालय रहने गर्दछ। त्यस्तै गरी अर्को रहेको छ नेपालको न्याय सेवा समूहको सरकारी वकिल समूहको सञ्चालन। तपाईँको जागिर खाने व्यक्तिहरूले पनि सरकारी वकिल बन्न चाहने व्यक्तिहरूको जुन एउटा सेवा समूह छ निजामती सेवामा, त्यो समूहको सञ्चालन पनि प्रधानमन्त्री कार्यालयले गर्ने गर्दछ। अर्को छ विपद व्यवस्थापन सम्बन्धी समन्वय। विपद व्यवस्थापन भनेको तपाईँको सङ्घ, प्रदेश र स्थानीय तह तिनटै चाहिँ के अरे राज्यका संरचनाहरूले विपद व्यवस्थापन सम्बन्धी कार्य गर्दछन्। यो चाहिँ के अरे संविधानको अनुसूची 9 मा साझा अधिकारको सूचीमा लेखिएको छ। त्यो सम्बन्धी चाहिँ के अरे कोअर्डिनेसन गर्ने काम कसले गर्दछ भन्दाखेरि प्रदेश के अरे केन्द्रीय सरकारले चाहिँ के अरे यसको कोअर्डिनेसन गर्ने काम गर्दछ। त्यस्तै गरी अर्को रहेको छ 31 नम्बरमा प्रदेश प्रमुख सम्बन्धी। प्रदेश प्रमुखको नियुक्ति भयो, प्रदेश प्रमुखलाई खारेज गर्ने काम जुन चाहिँ राष्ट्रपतिले चाहिँ गर्दछन् अथवा यसको राष्ट्रपतिले गर्ने हो, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सिफारिसमा यसको चाहिँ के अरे प्रदेश प्रमुखको व्यवस्था रहेको छ। प्रदेश प्रमुखलाई नियुक्ति गर्ने, प्रदेश प्रमुख हटाउने सम्बन्धी व्यवस्था पनि प्रदेश प्रमुखलाई चाहिँ तपाईँको सरकारको प्रदेश हेर्ने चाहिँ एउटा के अरे तपाईँको एउटा व्यक्ति अथवा राष्ट्रपति, प्रदेशको राष्ट्रपति सरह मानिन्छ प्रदेश प्रमुखलाई। र अर्को छ परराष्ट्र तथा सुरक्षा मामिलासँग सम्बन्धित देशको चाहिँ ठुल्ठुला परराष्ट्र सुरक्षाका कुराहरू भए त्यो पनि यसैले हेर्ने गर्दछ। त्यस्तै गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भयो अनि राष्ट्रिय सतर्कता केन्द्र। राष्ट्रिय सतर्कता केन्द्र भनेको तपाईँको भ्रष्टाचारसँग सम्बन्धित यसले काम गर्छ। अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले भ्रष्टाचार भएको ठाउँमा सघाउने काम गर्दछ भने भ्रष्टाचार नहुनका लागि जनचेतना तथा उत्तरदायित्व चाहिँ के अरे सिर्जना गर्ने अथवा जनचेतना जगाउने काम राष्ट्रिय सतर्कता केन्द्रले गर्दछ। त्यस्तै गरी सार्वजनिक खरिद अनुगमन कार्यालय भनेको छ। विभिन्न सार्वजनिक निकायहरूले गरेको खरिदहरूको चाहिँ के अरे पारदर्शी छ कि छैन, नियमसम्मत विधिसम्मत उनीहरूले खरिद गरेका छ कि छैनन् भन्ने कुराको चाहिँ के अरे अनुगमन गर्ने कार्यालय पनि यो प्रधानमन्त्री कार्यालयको अन्डरमा रहने गर्दछ। अर्को छ नेपाल ट्रस्टको कार्यालय भयो। त्यस्तै गरी गरिबी निवारण कोष भयो है। गरिबीको निवारण गर्नका लागि एउटा चाहिँ के अरे नेपालले ठुल्ठुलो स्ट्राटेजीहरू लिएको हुन्छ। विश्वव्यापी रूपमा गरिबीलाई हटाउने गरी ठुला ठुला योजनाहरू लामो लामो चाहिँ के अरे तपाईँको यहाँ अगाडि पनि भनेको छ दीर्घकालीन नीतिहरू बनाइएका हुन्छन्। यस्तो चाहिँ के अरे नीतिहरूलाई चाहिँ सफल बनाउनका लागि कोष सञ्चालन गरेको हुन्छ। त्यो कोष सञ्चालन गर्ने काम पनि एक कार्यालयले गर्ने गर्दछ। त्यस्तै गरी राष्ट्रिय अनुसन्धान विभाग भयो। पहिला यो राष्ट्रिय अनुसन्धान विभाग चाहिँ गृह मन्त्रालयले हेर्ने गर्दथ्यो। अहिले चाहिँ तपाईँको देशको चाहिँ के अरे आन्तरिक कुराहरू हेर्नका लागि अनुसन्धान विभागको तपाईँको जागिर पनि खुल्ने गर्दछ। हामीले त्यसमा भिड्दाखेरि पनि जागिर खान पनि सक्छौँ होइन। एउटा सिआइडी भनौँ न, तपाईँको सिआइडी, नेपालको सिआइडीको रूपमा रहेको अनुसन्धान विभाग पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग भनेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग भनेको चाहिँ तपाईको गैर कानुनी रूपमा अथवा अवैध रूपमा कमाएको सम्पत्तिलाई वैध रूपमा बनाउनका लागि चाहिँ के अरे यो वैध रूपमा बनाउने कामलाई सम्पत्ति शुद्धिकरण भनिन्छ। हो यसरी चाहिँ के अरे कालो धनलाई चाहिँ के अरे सेतो व्हाइट मनी ब्ल्याक मनीलाई चाहिँ व्हाइट मनी बनाउने कार्यलाई चाहिँ रोक्नका लागि एउटा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग हुन्छ। हो यो पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहन्छ। त्यस्तै गरी अर्को रहेछ राजस्व अनुसन्धान विभाग भयो है। अनि अर्को रहेको छ विषय विज्ञ समूह पनि कसले सञ्चालन गर्दछ? यही प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत पर्दछ। त्यस्तै गरी अर्को रहेको छ प्रदेशका पदाधिकारी तथा कर्मचारीको वैदेशिक भ्रमण सम्बन्धी नीति, कानुन र मापदण्ड। प्रदेशमा रहेका कर्मचारीहरूले अथवा पदाधिकारीहरूले विदेश भ्रमण गर्दाखेरि चाहिँ त्यो विदेश भ्रमण सम्बन्धी नीति, कानुन र मापदण्ड बनाउने काम पनि यही प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्दछ। त्यसै गरी भ्रष्टाचारको निगरानी भयो, नेपाल ट्रस्ट अनि राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण अनि गरिबी निवारण कोष, लगानी बोर्ड, सार्वजनिक खरिद कार्यालय, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सम्बन्धी विभिन्न निकायहरू र सो सम्बन्धी यी विभिन्न उल्लेख भएका निकायहरूको नीति बनाउने काम, कानुन बनाउने काम र यिनीहरूको मापदण्ड बनाउने काम पनि यसैको कार्यालयको कार्य अन्तर्गत पर्दछ। त्यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित रहेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थासँगको सन्धि सम्झौताको सम्पर्क र समन्वय गर्ने काम पनि यसैले गर्छ। अब विभिन्न किसिमका चाहिँ के सन्धि सम्झौता मन्त्रालय अन्तर्गतका विभिन्न आफ्ना आफ्ना मन्त्रालयले आफ्ना आफ्ना सन्धि सम्झौताहरू विभिन्न सङ्घ संस्थासँग गर्ने गर्दछन् भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित सन्धि सम्झौताको चाहिँ के अरे सन्धि सम्झौता गर्ने काम, यसको सम्पर्क गर्ने काम र समन्वय गर्ने काम यसले गर्दछ। त्यस्तै गरेर अर्को रहेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित सार्वजनिक संस्थान, प्राधिकरण, समिति, प्रतिष्ठान आदिको सञ्चालन र नियमन। नेपालमा चाहिँ के अरे धेरै सार्वजनिक संस्थानहरू छन्, प्राधिकरणहरू रहेका छन्, विभिन्न समितिहरू हुन्छन् अनि विभिन्न प्रतिष्ठानहरू छन् होइन। यी सम्पूर्णको चाहिँ के अरे यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्डरमा रहने यस्ता चाहिँ के अरे प्रतिष्ठान अनि समितिहरूको सञ्चालन गर्ने काम र यिनीहरूको रुल्स एन्ड रेगुलेसन अथवा नियमन रेगुलेट गर्ने काम पनि कसले गर्दछ भन्दा यही कार्यालयले गर्दछ। त्यस्तै गरी प्रधानमन्त्री र मन्त्री परिषद सम्बन्धी अन्य कार्यहरू, मन्त्री परिषदको क्याबिनेटको निर्णयदेखि लिएर हरेक कुराहरू जुन मन्त्रालयको चाहिँ के अरे भागमा नपरेका कुराहरू यहाँ छ। अर्को अवशिष्ट अधिकारको प्रयोग भनेको छ। अवशिष्ट भनेको सरकारले गर्नुपर्ने कार्य तर कुनै पनि मन्त्रालयको कार्य विभाजनमा नपरेको कार्य चाहिँ अवशिष्ट कार्य भनिन्छ। हो यो कार्य कसले गर्दछ भन्दाखेरि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले गर्दछ। यति 48वटा कार्यहरूको कार्य विभाजन गरिएको छ। अन्य मन्त्रालयको अन्य काम कर्तव्य कार्य विभाजन म तपाईँलाई अर्को पार्टमा भन्नेछु। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको 48वटा कार्यहरू यो चाहिँ के अरे परिच्छेद 2 मा नेपाल सरकार कार्यविभाजन नियमावली 2074 को परिच्छेद 2 मा व्यवस्था गरिएको छ। यिनै हुन् प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्ने कार्यहरू। तपाईहरुले यो कुरा जान्नुहोला। लोकसेवा आयोगको लिखित पेपरमा एकदमै धेरै इम्पोर्टेन्ट छ यो। कुनै न कुनै मन्त्रालयको कार्यको बारेमा नायब सुब्बा को परीक्षामा लगायतका त्योसँग सम्बन्धित परीक्षामा धेरै सोध्ने गर्दछ। अनि लोकसेवा नपढ्ने मान्छेहरूले पनि प्रधानमन्त्री कार्यालयले के काम गर्दो रह त, कुन कुन कार्यहरू चाहिँ यो कार्यालयले गर्दो रहेछ भन्ने कुराहरू जान्नका लागि यो भिडियो तपाईहरुको लागि एकदमै उपयोगी हुन्छ भन्ने मैले ठानेको छु। कृपया भिडियो मन परेमा लाइक गरिदिनु होला। म अर्को पार्ट पनि ल्याउने छु र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिलेसम्म सँगसँगै हेरिदिनु भएकोमा सम्पूर्णलाई नमस्ते, धन्यवाद।